हुँदाहुँदै अब नेकपा एमाले समेत सरकारले हामीमाथि राजनीतिक प्रतिशोध साध्न थालियो, खबरदार यस्तो गर्न पाइँदैन भन्ने दिन आयो। त्यसैले भनिन्छ नि, समय बलवान छ, आफू शक्तिमा छ भन्दैमा अरूमाथि रवाफ नदेखाऊ भनेर। अन्तरिम सरकारले पुराना दलका नेताहरूमाथि सुशासनको कैँची चलाउन सुरु गरेको छ। राजनीतिक प्रभाव र दबावको कारणले रोकिएको नेकपा एमालेका नेता महेश बस्नेत विरुद्धको साइबर ब्युरोको अनुसन्धान अगाडि बढाउन हिजो मात्रै सरकारी वकिलको कार्यालयले सीआईबीलाई पत्र लेखी पठाएको छ। बस्नेतले आफूमाथि बलात्कार गरेकोदेखि भ्रूण हत्या गरेकोसम्म आरोप लगाउँदै आएकी एक महिला अर्थात् शोभा पाठकले बस्नेतले फेसबुक मार्फत आफ्नो मानमर्दन हुने शब्दहरू लेखेको र बोलेको भन्दै ब्युरोमा उजुरी दिएकी थिइन्। यस्तै जेन्जी आन्दोलनको घटना सम्बन्धी छानबिन गर्न बनेको समितिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका पूर्व सिडिओ छवि रिजालको पासपोर्ट रोक्का गर्न सिफारिस गरेको छ। यो सँगै आयोगले उनीहरूको विदेश भ्रमण रोक्का गर्न राहदानी विभागलाई पत्रचार गर्नेदेखि उपत्यका नछाड्न समेत निर्देशन दिएको छ। ओलीको राहदानी रोक्का गर्ने समाचार बाहिर आएसँगै नेकपा एमाले आधिकारिक बैठक नै राखेर आधिकारिक रूपमा सरकारले एमालेमाथि राजनीतिक प्रतिशोध साध्न खोजेको आरोप लगाएका छन्। यति मात्रै नभएर अहिले सरकारको र सीआईबीको नजर काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिमा पनि परेको छ। जेन्जी आन्दोलनको क्रममा बुढानीलकण्ठ स्थित रहेको देउवा निवासमा आगजानी भएको थियो। सोही आगजानीपछि त्यहाँ ठूलो मात्रामा नेपाली र विदेशी मुद्रा भेटिएको भन्ने फोटो, भिडियो र समाचारहरू सामाजिक सञ्जालमा बाहिर आउन थालेपछि सम्पत्ति शुद्धिकरण विभागले मुचुल्का उठाउन त्यही पुगेका थिए। यो सँगै सीआईबीले आर्जु राणाको भाइ भूषण राणाको घरमा छापा मारेको छ भने देउबाको ससुरा बस्ने घरमा पनि छापा मारेको छ। यो सँगै अहिले जेन्जी सरकारले सुशासनको कदममा केही नयाँ गर्छ कि भन्ने आशा धेरैमा पलाएको छ र यो जेन्जीबाट बनेको अन्तरिम सरकारलाई यो कुराको निकै ठूलो दबाव पनि छ। विशेष गरिकन देशमा सत्ता नै परिवर्तन गर्ने गरी जेन्जीहरूले गरेको आन्दोलन र त्यसपछि भएका यावत राजनीतिक घटनाक्रमहरूमा सरकार अहिलेसम्म यानि कि 2 हप्ता बढी हुनेसम्म चुपचाप बसिरहेको भन्ने आलोचना पछिल्लो समय निकै बढ्दै गएको थियो र यो माथि पनि जेन्जी आन्दोलनमाथि बर्बर दमन गर्ने र धेरै विद्यार्थीहरूमाथि गोली चलाउन आदेश दिने र जसरी विद्यार्थी अथवा प्रहरी र घाइते अथवा कैदी गरिकन जम्मा 74 जनाको मृत्यु भएको यो घटनामा सरकारले तत्कालीन छानबिन गर्न पछि हटेको र ती व्यक्तिहरू जो जो राज्य सत्तामा थिए ती व्यक्तिहरूलाई पक्राउ गर्न नसकेको भन्दै चर्को आलोचना भइरहेको थियो। यही आलोचनाको बीचमा आयोगले उनीहरूको पासपोर्ट रोक्का गर्ने जुन एउटा चाहिँ सिस्टम अगाडि बढेको छ, यसलाई लिएर अब हामी केही आशावादी भने पक्कै हुन सक्छौँ। हुन त सरकार आफ्नो छ भन्दैमा कसैले कसैमाथि राजनीतिक प्रतिशोध भने साध्न पाइँदैन। हिजो अरू दलले अथवा एमाले काङ्ग्रेस सरकारमा हुँदा अरूलाई राजनीतिक प्रतिशोध साध्यो, त्यसकारणले आज हामी हुँदा उनीहरूलाई प्रतिशोध साध्न पाइन्छ अथवा साध्न पर्छ भन्ने जुन सोच छ, यो सोच एकदमै बिल्कुल गलत छ। किनभने सरकार भइसकेपछि सबैको लागि दामस्य हुनुपर्छ। तर यहाँ कुरा राजनीतिक प्रतिशोधको होइन, यहाँ कुरा त जेन्जी आन्दोलनमाथि दमन गरेको विषयको हो, यहाँ कुरा त भ्रष्टाचार गरेको विषय हो, यहाँ त घरमा बोराको बोरा पैसा भेटेको विषय हो। त्यसकारणले गर्दाखेरि यसलाई राजनीतिक प्रतिशोधभन्दा माथि उठेर सरकारले निष्पक्ष छानबिन गर्नुपर्छ र चाहे भ्रष्टाचारी जोसुकै होस् तिनलाई चाहिँ जेलभित्र राख्ने, कानुनको सजाय, कानुनअनुसार सजाय दिने काम गर्नुपर्छ भनेर हामी पनि भन्न चाहन्छौँ। र विशेष गरिकन पछिल्लो समय महेश बस्नेत केपी ओलीमाथि सरकारले अनुसन्धान गर्न थालेको भन्ने समाचार बाहिर आएसँगै नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले सामाजिक सञ्जालमा पनि विभिन्न पोस्टहरू लेख्दै हाम्रो एमालेमाथि प्रतिशोध साध्न पाइँदैन भनेर पोस्ट गरिरहेको हामीले देख्न सक्छौँ। अब के के गर्छ, के के हुन्छ त्यो पनि हेर्न बाँकी छ। अहिले दसैँको लागि भनेर सबैजना बिदामा हुनुहुन्छ। जे होस्, अन्त्यमा जे भए पनि यो सरकारले राम्रोसँग काम गर्न सकोस् र तपाईँहरू सम्पूर्णलाई पनि अन्त्यमा म र हाम्रो खोज समाचारको टिमको तर्फबाट बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। दसैँ राम्रोसँगले मनाउनु होला, देश सही तरिकाले अगाडि बढ्नुपर्छ, हाम्रो यही छ चाहना। बाँकी के हुन्छ हेर्दै जानेछौँ। अहिलेको लागि यति नै।